जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। के तपाईहरु वनरक्षक पदको तयारी गर्दै हुनुहुन्छ? यदि वनरक्षक पदको अब तयारी गर्दै हुनुहुन्छ भने तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु, किनभने म तपाईहरुलाई यो भिडियो मार्फत 20वटा प्रश्नहरूको उत्तर दिन गइरहेको छु। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यहाँ रहेको छ वनरक्षक प्रश्न उत्तर 2083। प्रश्न नम्बर 1 मा तपाईहरु कति मिलाउनुहुन्छ त्यो लास्टमा कमेन्ट पनि गर्नु है। 1 नम्बरमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क नम्बरमा रहेको छ यहाँ चितवन राष्ट्रिय निकुञ्ज, ख नम्बरमा सगरमाथा, ग नम्बरमा सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज र घ नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज। यसको चाहिँ राइट एन्सर अप्सन ग सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 2 मा नेपालमा वन क्षेत्र कुल भूभागको करिब कति प्रतिशत छ? अप्सन यहाँ रहेको छ क नम्बरमा 30%, ख नम्बरमा 45%, ग नम्बरमा 44.74% र घ नम्बरमा 55%। यो 2 नम्बरको प्रश्नको उत्तर तपाईहरु दिनु। यदि आउँदैन भने म तपाईहरुलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु। प्रश्न नम्बर 3 मा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? क नम्बरमा बर्दिया राष्ट्रिय निकुञ्ज, ख नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज, ग नम्बरमा लाङटाङ राष्ट्रिय निकुञ्ज र घ नम्बरमा शिवपुरी राष्ट्रिय निकुञ्ज। 3 नम्बरको राइट एन्सर अप्सन ख चितवन राष्ट्रिय निकुञ्ज। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो त? चितवन राष्ट्रिय निकुञ्ज। 4 नम्बरमा यहाँ वन डढेलको मुख्य कारण कुन हो त? वन डढेलोको मुख्य कारण कुन हो त? क नम्बरमा प्राकृतिक र मानवीय दुवै कारण, ख नम्बरमा वर्षा, ग नम्बरमा हिमपात र घ नम्बरमा हावाहुरी मात्र। यसको राइट एन्सर अप्सन ख वर्षा। प्रश्न नम्बर 5 मा नेपालको राष्ट्रिय फुल कुन हो? नेपालको राष्ट्रिय फुल त यो सबैलाई थाहा छ, अप्सन क लालीगुराँस। अब यहाँ प्रश्न नम्बर 6 मा नेपालको राष्ट्रिय जनावर कुन हो? नेपालको राष्ट्रिय जनावर यहाँ क नम्बरमा गैंडा, ख बाघ, ग गाई र घ नम्बरमा हात्ती। यसको राइट एन्सर अप्सन ग गाई। प्रश्न नम्बर 7 मा सामुदायिक वनको व्यवस्था कसले गर्छ? सामुदायिक वनको व्यवस्था कसले गर्छ? क नम्बरमा वन मन्त्रालय, ख नम्बरमा स्थानीय सरकार, ग नम्बरमा सामुदायिक वन उपभोक्ता समूह, घ नम्बरमा जिल्ला प्रशासन कार्यालय। यसको राइट एन्सर अप्सन ग सामुदायिक वन उपभोक्ता समूह। 8 नम्बरमा नेपालको सबैभन्दा अग्लो शिखर कुन हो? नेपालको सबैभन्दा अग्लो शिखर कुन हो? क नम्बरमा धौलागिरी, ख नम्बरमा कञ्चनजङ्घा, ग नम्बरमा यहाँ सगरमाथा र घ नम्बरमा मनासलु। यसको राइट एन्सर अप्सन ग सगरमाथा। प्रश्न नम्बर 9 मा वन संरक्षणको मुख्य उद्देश्य के हो? वन संरक्षणको मुख्य उद्देश्य के हो? क नम्बरमा काठ मात्र उत्पादन गर्नु, ख नम्बरमा जैविक विविधता र वातावरण संरक्षण गर्नु, ग नम्बरमा सडक निर्माण गर्नु र घ नम्बरमा भवन निर्माण गर्नु। यसको राइट एन्सर अप्सन ख जैविक विविधता र वातावरण संरक्षण गर्नु। प्रश्न नम्बर 10 मा नेपालमा संरक्षित क्षेत्रको व्यवस्थापन गर्ने प्रमुख निकाय कुन हो? नेपालमा संरक्षित क्षेत्रको व्यवस्थापन गर्ने प्रमुख निकाय कुन हो? क नम्बरमा शिक्षा मन्त्रालय, ख नम्बरमा गृह मन्त्रालय, ग नम्बरमा वन तथा वातावरण मन्त्रालय र घ नम्बरमा कृषि मन्त्रालय। यसको राइट एन्सर अप्सन ग वन तथा वातावरण मन्त्रालय। प्रश्न नम्बर 11 मा वन ऐन 2076 अनुसार कसैले वन पैदावार काट्न पूर्व स्वीकृति लिनुपर्छ? यहाँ कुन कसलाई सोध्नुपर्छ? यहाँ डिभिजन वन कार्यालयबाट, स्थानीय तहबाट, यहाँ वन मन्त्रालयबाट र घ नम्बरमा जिल्ला प्रशासन कार्यालयबाट। यसको राइट एन्सर अप्सन क डिभिजन वन कार्यालयबाट। 12 नम्बरमा नेपालको राष्ट्रिय पंक्षी कुन हो? नेपालको राष्ट्रिय पंक्षी यो सबैलाई थाहा नै छ। 12 नम्बरको राइट एन्सर अप्सन क डाँफे। 13 नम्बरमा वन्यजन्तु संरक्षण ऐन 2021 को मुख्य उद्देश्य के हो? वनको विस्तार गर्नु, यहाँ वन्यजन्तुको शिकार गर्न अनुमति दिनु, वन्यजन्तुको संरक्षण गर्नु र रुख काटन गर्नु। यसको 13 नम्बरको चाहिँ राइट एन्सर अप्सन ग हो। यसको राइट एन्सर अप्सन ग वन्यजन्तुको संरक्षण गर्नु। अब यहाँ प्रश्न नम्बर 14 मा यहाँ नेपालको कस्तो क्षेत्रमा बढी वन विनाश हुने गर्छ? नेपालको कस्तो क्षेत्रमा बढी वन विनाश हुने गर्छ? क नम्बरमा पहाडी क्षेत्र, ख नम्बरमा हिमाली क्षेत्र, ग नम्बरमा तराई क्षेत्र र घ नम्बरमा उपत्यका क्षेत्र।
प्रश्न नम्बर 14 को राइट एन्सर अप्सन ग तराई क्षेत्र। अब यहाँ प्रश्न नम्बर 15मा के यहाँ रहेको छ? रेड डाटा बुकमा सूचीकृत जीवजन्तुको अवस्था के जनाउँछ? लोप भइसकेको, दुर्लभ र सङ्कटापन्न, ग नम्बरमा सामान्य व्यवस्थामा रहेको र घ नम्बरमा प्रशस्त मात्रामा रहेको। 15 नम्बरको राइट एन्सर अप्सन ख रहेको छ, दुर्लभ र सङ्कटापन्न। प्रश्न नम्बर 16मा नेपालमा वन दिवस कहिले मनाइन्छ? नेपालमा वन दिवस कहिले मनाइन्छ? क नम्बरमा चैत 1 गते, ख नम्बरमा चैत 5 गते, ग नम्बरमा असार 15 गते र घ नम्बरमा माघ 1 गते। यसको राइट एन्सर तपाईँहरू दिनु, किनभने एकदमै सजिलो प्रश्न छ यो। प्रश्न नम्बर 17मा वन पैदावारमा के पर्दैन? वन पैदावारमा के पर्दैन? काठ, दाउरा, वन्यजन्तु र ढुङ्गा। यसको उत्तर पनि तपाईँहरू दिनु, यदि हुँदैन भने म तपाईँहरूलाई कमेन्ट मार्फत नै जानकारी गराउँछु। र यहाँ 18 नम्बरमा जलवायु परिवर्तनको मुख्य कारण के हो? जलवायु परिवर्तनको मुख्य कारण के हो? वन विनाश, अत्याधिक वर्षा, हिमपात र यहाँ ज्वालामुखी विस्फोट। 18 नम्बरको राइट एन्सर अप्सन क वन विनाश हो। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेको छ? नेपालमा जम्मा 13वटा राष्ट्रिय निकुञ्ज रहेको छ। यहाँ टाइपिङमा मिस्टेक भएको छ। जम्मा कतिवटा? 13वटा राष्ट्रिय निकुञ्ज रहेको छ। छायानाथ राष्ट्रिय निकुञ्ज एउटा रहेको छ। अब 20 नम्बरमा वन संरक्षणमा स्थानीय समुदायको भूमिका के हो? वन काट्ने काम गर्ने, आगो लगाउने, संरक्षण र व्यवस्थापनमा सहयोग गर्ने र वन विनाश गर्ने। 20 नम्बरको राइट एन्सर अप्सन ग संरक्षण र व्यवस्थापनमा सहयोग गर्ने। तपाईँहरू कतिवटा प्रश्नहरूको उत्तर मिलाउनु भयो, तपाईँहरू कमेन्ट पनि गर्नु। यदि तपाईँहरू वनरक्षकको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरू एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु र पढ्नु। ल त आजको लागि यति नै। हस्, नमस्कार।